विशेष गरी आफ्नो समसामयिक विचार, समसामयिक विचार राजनीतिक परिस्थितिको बारेमा थोरै आफ्नो विचार राखिदिनको निम्ति म श्रद्धेय अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्डज्यूलाई हार्दिक अनुरोध गर्दछु।
मैले त पत्रकारहरूसँग परिचय गराउने कार्यक्रम पो भन्ने ठानेको।
त्यसपछि गर्ने
ल धन्यवाद है। अब मलाई लाग्छ पत्रकार साथीहरू र सबै साथीहरू, अब यी विभिन्न सभाहरूमा पनि तपाईँहरू उपस्थित हुनुभएकै छ। अहिले भर्खरै त्यहाँ भएको ठुलो आँगनको कार्यक्रममा पनि तपाईँहरू हुनुहुन्थ्यो सायद। त्यसकारण हामीले भन्न चाहेको कुरा तपाईँहरूले थाहा पाइसक्नु भएकै छ। यहाँ लामो व्याख्या गर्नुपर्ने आवश्यकता लागेको छैन। अहिले अब निर्वाचन त अब केही दिन मात्रै बाँकी छ, प्रदेश र सङ्घको निर्वाचन मङ्सिर 4 गते आउन। अब यो सन्दर्भमा हामीले भनेको कुरा के छ भने अहिले हामी यो जो गठबन्धनमा छौँ र गठबन्धनको तर्फबाट उम्मेद्वार बनेका छौँ, हामी एउटा प्रतिगमन विरोधी आन्दोलनको उपजको रूपमा छौँ। यो देशमा लामो सङ्घर्ष र बलिदानबाट बनेको संविधानमाथि घात हुने खतरा पैदा भयो र पटक पटक प्रतिनिधि सभा असंवैधानिक रूपले विघटन गर्ने प्रक्रिया देखिएपछि त्यो प्रतिगमनका विरुद्ध आन्दोलनकै बीचबाट, अभियानकै बीचबाट यो गठबन्धन जन्मियो र संविधानको रक्षा गर्नु अनि लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्नु र राष्ट्रको रक्षा गर्नु हामीले गठबन्धन निर्माणको बेलामा घोषणा गरेका आफ्ना मुख्य उद्देश्य हुन्। त्यही उद्देश्य अनुसार नै हामी अहिले गठबन्धन दलहरू निर्वाचन अभियानमा छौँ। त्यसकारण मैले भनेको छु र यथार्थ पनि त्यही नै हो कि प्रतिगमन विरोधी आन्दोलनकै निरन्तरताका रूपमा एउटा अभियानकै रूपमा यो निर्वाचनमा पनि हामी अगाडि जाँदैछौँ। त्यसकारण यहाँ दुईटा विचार, दुईटा प्रवृत्ति, दुईटा गठबन्धन पनि दुईटा छन्। एकातिर राजतन्त्र पुनर्स्थापना हुनुपर्छ भन्ने समेतको, यो देशको एकतालाई पनि कमजोर पार्न चाहने अलगाववादी समेतको र पटक पटक संविधानलाई घात गर्ने एमाले नेतृत्व समेतको गठबन्धन छ भने अर्कोतिर 12 बुँदे समझदारीको नेतृत्वकर्ता, विस्तृत शान्ति सम्झौताका हस्ताक्षरकर्ता, संविधान निर्माणमा अहम भूमिका खेल्ने नेताहरू र पार्टीहरूको गठबन्धन हाम्रो गठबन्धन छ। यो चाहिँ 12 बुँदे र विस्तृत शान्ति सम्झौताको निरन्तरता हो। अर्को गठबन्धन यसलाई उल्ट्याउन चाहनेहरूको गठबन्धनको रूपमा छ र यो दुईटाको सङ्घर्षको रूपमा आएको छ। मलाई के विश्वास छ भने तपाईँ गोर्खाका पत्रकार साथीहरू या अन्यत्रका पनि हुनुहुन्छ होला, तपाईँहरूलाई थाहा छ त्यो प्रतिगमन विरोधी आन्दोलन कुनै एउटा पार्टी विशेषले मात्रै गरेर सफल भएको होइन। गठबन्धनका सबै दलहरू त हामी एक ठाउँमा आयौँ नै र प्रतिगमनलाई परास्त गर्नुपर्छ भन्यौँ नै, साथसाथै पत्रकारिता जगत सिँगै नेपालको त्यो प्रतिगमनका विरुद्ध खडा भएकै हो। देशका सबै प्रमुख मिडियाहरूदेखि सिँगै पत्रकार जगत नै प्रतिगमनका विरुद्ध खडा भयो, बुद्धिजीवीहरू खडा भए, नागरिक समाज खडा भयो, न्याय क्षेत्र झन्डै झन्डै सिँगै न्याय क्षेत्र पनि त्यसमा खडा भएपछि प्रतिगमनकारी प्रवृत्ति दुई पटक प्रतिनिधि सभा विघटन गर्ने प्रवृत्ति परास्त भएको हो। सबैको राष्ट्रिय एकता नभएको भए सजिलो थिएन। त्यसमा अझै पनि त्यसले टाउको उठाउन अझै खोजिरहेको छ। परास्त त भयो एकपटक, तर पनि यो चुनावमा फेरि राजावादी, अलगाववादी, अतिवादी, संविधान विरोधी सब एक ठाउँमा बसेर यो गठबन्धनका विरुद्ध खडा छन्। त्यस तपाईँ पत्रकार साथीहरूले पनि यो प्रतिगमन विरोधी आन्दोलनको पुरै सफलताको निम्ति, देशमा राजनीतिक स्थिरता र संविधानको जितका निम्ति, नेपाली जनताले पाएको अधिकारको रक्षाको निम्ति तपाईँहरूले पनि कलम चलाउनुहुनेछ, आफ्ना आवाजहरू दिनुहुनेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। योभन्दा बढी अहिले भन्नुपर्ने मलाई केही लागेको छैन।
थप केही प्रश्न?
इलेक्सन पछिको भावी प्रधानमन्त्री भन्ने अस्ति यहाँको गाउँ दौडानको क्रममा हल्लाहरू पनि घोषणाहरू पनि सुन्ने, के हो त्यो वास्तविकता?
एक मिनट।
मैले त्यस्तो घोषणा कहीँ पनि गरेको छैन। साथीहरूले भनिराख्नु भएको छ, सम्भावित प्रधानमन्त्री पनि हो उहाँ भन्नुभएको छ। सम्भावित त म होइन त मैले किन भन्ने र, म सम्भावित त हो।
फ्याक्ट नै हो, फ्याक्ट नै हो त्यो सम्भावित त।
त्यो चाहिँ त फ्याक्ट हो, सम्भावना त हो। अब त्यो फेरि देशको नेतृत्व गर्ने अवसर आयो भने मैले त्यो अवसरबाट, त्यो जिम्मेवारीबाट पन्छिने पनि मेरो कुरा छैन। मैले यो भाषामा भनिराखेको छु। तर प्रधानमन्त्रीको निम्ति नै मरिहत्ते हाल्नेमा पनि म होइन, त्यो कुरा पनि मैले पटक पटक सिद्ध गरेको छु भन्ने कुरा पनि मैले भनेको छु। अहिले बोल्दाखेरि हामीले उम्मेद्वारहरूलाई गर्दा कोही मुख्यमन्त्रीको सम्भावित उम्मेद्वार हो, कोही मन्त्रीको उम्मेद्वार हो, कोही प्रधानमन्त्रीको उम्मेद्वार हो भनिएको छ। तर किटेर यही हो प्रधानमन्त्री या यही हो भनेर हामीले भनेको छैन।
सरकारको नेतृत्व गर्ने विषयमा कुनै खालको समझदारी बनेको या बन्दै गरेको कस्तो छ?
हामीले ठोस रूपमा त्यस विषयमा गठबन्धनमा कुनै छलफल गरेका छैनौँ।
धन्यवाद।
ल है त, सकौँ, यति भए पुग्यो।
मेरो एउटा छ, गोर्खा 2मा आफ्नो प्रतिस्पर्धीको रूपमा कसलाई तपाईँले हेरिरहनु भएको छ यो चुनावी?
पत्तै लागेन, पत्तै लागेन।
मैले त वास्तवमा कोही प्रतिस्पर्धी जस्तै कोही पनि नभए जस्तो लाग्छ।
प्रतिस्पर्धी नै पत्ता लागेन।
प्रतिस्पर्धी मैले पत्ता लगाउनै सकेको छैन, को हो भन्ने चिन्या पनि छैन, देखा पनि छैन मैले अहिलेसम्म है। र यसो जहाँ गएँ म, अस्ति 44वटा भेटघाट कार्यक्रम गरियो, आज पनि कतिवटा गरियो, 5वटा गरियो। यो सबै कार्यक्रममा जाँदा प्रतिस्पर्धी भए जस्तो लागेको छैन। खालि अब यो परिणामलाई एउटा असाधारण उचाइमा कसरी लैजाने भन्नेमा नै यहाँको जनता, यहाँका बुद्धिजीवी, पत्रकार सबै रहेको पाएको छु मैले। त्यसकारण त्यो चाहिँ प्रक्रिया बनोस् भन्ने तपाईँहरूसँग पनि अनुरोध छ।
ल धन्यवाद।
हस्, ल, धेरै धेरै धन्यवाद।